यो मृदारोहण गरिन्छ अन्य यज्ञ यागादिमा। यो पृथ्वीलाई पनि पूजन गरेर त्यसबाट माटो अथवा बालुवालाई लिएर आउने। यसको लागि पहिले हजुरले धूप बत्तीहरू लिएर गएर पृथ्वी मातालाई नमस्कार गरेर, ए आमा, म यहाँबाट हजुरबाट अलिकति माटो अथवा बालुवा, कहीँबाट बालुवा लाँदै हुनुहुन्छ भने यसरी लाँदैछु र म आफ्नो पवित्र यज्ञलाई प्रारम्भ गर्नेछु भनेर हामीले प्रार्थना गरेर त्यसपछि लिएर गएर एउटा समतल स्थानमा जहाँ धेरै घाम पनि नपरोस् र घामको अति अभाव पनि नहोस्, उज्यालो कोठा तर डाइरेक्ट घाम नपर्ने त्यस्तो कक्षमा लगेर जहाँ हजुरले माता दुर्गाको आराधना गर्नुहुन्छ त्यहाँ लगेर त्यस माटोलाई फिजाउने र पहिलो दिनदेखि नै भिजाएको, त्यसमा पनि अझ जमरा जमाउनलाई के भनिन्छ भने अमावस्याले युक्त भएको, औँसीले युक्त भएको प्रतिपदामा नछर्ने, बरु द्वितीयामा जाने भन्ने छ। यदि केही गरी प्रतिपदा नै तिथि देखिँदैन, कहिलेकाहीँ के हुन्छ भने अहोरात्र नै कुनै अन्य तिथिले गर्दाखेरि कुनै तिथि बाधित हुन्छन्, गायब हुन्छन्, त्यस्तो अवस्थामा चाहिँ अमावस्यामा पनि छर्न मिल्छ भन्ने शास्त्रीय प्रमाण छ। यो 2081 असोज 17 गते बिहान 9 बजेर 16 मिनट जाँदाखेरि पञ्चाङ्ग निर्णायक समितिबाट आधिकारिक रूपमा जमरा जमाउने अथवा घटस्थापना गर्ने साहित भनेर निकालिएको छ। यसैलाई नै सर्वस्वीकृत सबैले स्वीकार गरेको अवस्था छ।